थियो तिम्रो लागि वीरगन्जदेखि केटिएम धेरै राम्रोदेखि सजेर धजेर एउटा हुन्छ नि, तिमी जस्तो ममा खोज्दै थियो एउटा क्युटी पाई भन्ने, त्यही बनेर आएको थियो। म पनि कस्तो बाब्ली, तेरो लागि सजेँ धजेँ सब केही गरेँ, ड्रेसअप पनि गरेँ यार, लुक पनि चेन्ज गरेँ होइन, पुरा गरेँ अल टु जेड। तर अहिले अलि अलि कपाल पनि स्ट्रेट गरेँ यार तिम्रो लागि, सब कुछ गरेँ फुल्ली। और जुन जिस टाइम तेरे पास मैं आई तो मैंने तुझे रंगे हाथ पकड़ लिया उसके साथ, तो उसके साथ शायद टेबल के नीचे था, मैंने तुझे रंगे हाथ पकड़ लिया। और उस टाइम तुम दोनों के दोनों, मैंने तुम दोनों को पहले भी मैंने पकड़ा था बट फेसबुक के द्वारा। तो उस टाइम तुमने कहा कि कुछ नहीं है हम लोग का रिलेसन, जस्ट फ्रेंडशिप है। उस लड़की ने भी कहा। जब मैंने तुम दोनों को पकड़ लिया तो वो क्या था, क्या बता सकते हो मुझे वो क्या था? वो एक धोखा था कि छलावा था? तिमीले धेरै मलाई के अरे एउटा हुन्छ नि मान्छेलाई बेवकुफ बनाउने, धेरै राम्रोसित गरे। म पनि पागल बेवकुफ बने यार। मलाई भन्छ नि जन्नत खान एउटा चुलबुली गर्ल हो, यो हो त्यो हो, तर म साँच्ची भनिरहेको छु, म बाउली छु। किनकि म एउटै कुरा सोध्छु कि म कसैको लायकै छैन, सायद कसैले मलाई लभै गर्न सक्दैन, त्यसलाई अलोन भएर बसेछु। सायद मैमा केही कमी होला कि त्योसँग तिमी गयो। तर ठिकै छ, तिम्रो र त्यसको जोडी एकदम दामी छ, मभन्दा पनि धेरै राम्रो छ त्यो, धेरै दामी छ त्यो। अब छोड, म तिमीलाई के अरे हुन्छ नि सताउँदैन, परेसान पनि गर्दैन, तिमी त्योसँग बस, ह्याप्पी बस, म तिम्रो लाइफमा अगेन आउने छैन, अरू म हार मानेर जाने पनि छैन, यहीँ बस्छु, तिमीलाई कहिले त कहिले फिल गराउँछु जन्नत पनि थियो होइन, त्यही हो। अब म घर जान्छु, मम्मीलाई मनाउँछु, मम्मीलाई फकाउँछु कि मम्मी मलाई माफ गर्नुहोस्, जे पनि भयो से पनि भयो, म आफ्नो लाइफलाई अगाडि बढाउँछु, लाइफमा जिन सिक्छु।